मेरो देशलाई शुभकामना, मुस्कुराउँदै देशका लागि। अरू भोट माग्दा भन्छन् मेरै लागि, ऊ त हाँस्दै भन्छ देशको लागि। दैनिक कुद्थ्यो 10-10 जिल्ला, धुलो उड्दै टायर घुम्दै आँखा निद्रा। गाडीको सिसाभित्र नक्सा खोल्थ्यो, सम्भावना कोट्याएर कुरा बोल्थ्यो, समस्या देखाउँथे, योजना देखाउँथे, आफ्नो नाम होइन भविष्य लेख्थे। भोट नमागी चुनाव जित्ने एक्लो नेता, एक्लो अगुवाई, मुस्कुराउँदै देशको लागि कुदिरह्यो, थाकेन कहिले। भोट नमागी चुनाव जित्ने केही त फरक छ यही हातमा, जनताको भरोसा उसको साथमा, देशको नक्सा उसको आँटमा। सभा ठुला, व्यवहार सजिलो, भाषा सरल, रिसौलो होइन मिलो, प्राविधिक बाटो कागजमा होइन, ल्यापटपक्क खोल्दै देखाउँथ्यो यैन। अरू स्ट्याटस लेख्दै थिए रातभर, ऊ त खालि घुम्थ्यो जनता माझ घर घर। चुनावभरि एउटै पोस्ट नलेख्ने, काम देखाएर मात्र उत्तर दिने खाले। भोट नमागी चुनाव जित्ने एक्लो नेता, एक्लो अगुवाई, मुस्कुराउँदै देशको लागि कुदिरह्यो, थाकेन कहिले। ओहो, भोट नमागी चुनाव जित्ने केही त फरक छ यही हातमा, जनताको भरोसा उसको साथमा, देशको नक्सा उसको आँटमा। चुनावी सभामा पनि भाषण होइन, पर्यटनको कुरा गर्थ्यो। किन चाहियो स्विट्जरल्यान्ड, बाहुबली मालिका यही छ भन्थ्यो। हात उठे सहरदेखि गाउँसम्म, नाम होइन काम गुन्जियो आवाजसम्म। देशको लागि भनेको त्यही मान्छे, कथा जस्तो लाग्ने तर साँचो चाहिँ यतै छ। देशभरका तीर्थस्थल घुम्यो, विश्वमाझमा त्यहाँको प्रशंसा गर्यो। न आफूलाई भोट माग्यो, न अरूलाई गाली नै गर्यो। भोट नमागी चुनाव जित्ने एक्लो नेता, एक्लो अगुवाई, मुस्कुराउँदै देशको लागि कुदिरह्यो, थाकेन कहिलो। बुढाबुढी केटाकेटी सबैको मन मनमा बस्यो, देशका कुना कान्दरा सबैतिर पस्यो। न त खोक्रा भाषण र आश्वासन बाँड्यो, न त आफ्नो बारेमा केही बोल्यो।